शुक्रबार तीन नेपाली फिल्महरू प्रदर्शनमा आएका छन्। सङ्गीत श्रेष्ठको निर्देशित कथा काठमाडौँ, सत्यराज चौलागाईको निर्देशित अनुराग र एस कुमार निर्देशित छिरिङ एकैसाथ प्रदर्शनमा आएका हुन्। भिन्न भिन्न कथामा रहेका तीन फिल्महरूको बारेमा छोटकरीमा चर्चा गरौँ। चलचित्र कथा काठमाडौँ गीत र प्रोमो रिलिजसँगै चर्चा र विवादमा रहेको यो फिल्ममा सहरिया महिलाहरूको हिंसाको कथालाई उठाइएको छ, जहाँ प्रियङ्का कार्की र प्रमोद अग्रहरीले मुख्य भूमिका निभाएका छन्। सँगै सम्वेक कोइराला, सन्ध्या केसी, आयुष्मान देशराज जोशी, पेच्छा अधिकारी लगायतका कलाकारहरूको अभिनय रहेको छ। सञ्चारकर्मी समेत रहेकी श्रेष्ठको डेब्यू निर्देशक रहेको फिल्मले तीन फरक फरक युवा पुस्ताको अवस्थालाई चित्रण गरेको छ। त्यस्तै नेपाली कथानक चलचित्र छिरिङको चर्चा गरौँ। गायक तथा नायक एस कुमारको डेब्यू निर्देशनमा रहेको फिल्ममा यससँगै निभा रुम्बा र कामना भुजेलको मुख्य भूमिका रहेको छ। अविकसित हिमाली भेगमा छिरिङले गर्ने सङ्घर्षसँगै माया प्रेमलाई पनि प्रस्तुत गरिएको छ। त्यस्तै नायिका एलिजा गौतम र नायक समुद्र पण्डित अभिनीत चलचित्र अनुराग आजबाट प्रदर्शनमा आएको छ। अनुराग दुवैको लागि डेब्यू चलचित्र हो। चलचित्र अनुराग पत्रकार ऋषि धमलाको प्रस्तुति, भरत गौतम र गीता भेटवालको लगानी र सत्यराज चौलागाईको निर्देशन रहेको छ। अनुरागसँगै कथा काठमाडौँ र छिरिङ एकैसाथ प्रदर्शन पनि भइरहेका छन्। चलचित्रमा राजाराम पौडेल, सरोज खनाल, रूपा राणा, विश्व बस्नेत, शिशिर राणा, मोहन निरौला लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। एक पृथक साङ्गीतिक प्रेम कथामा बनेको अनुरागलाई एरिका फिल्म्सको ब्यानरमा तयार पारिएको हो। त्यस्तै चलचित्र हेर्न गएका पत्रकार ऋषि धमला, नायिका एलिजा गौतम र नवनायक समुद्र पण्डित लगायतका कलाकारहरू चलचित्र हेरिसकेपछि भावविह्वल भएका छन्।